हेलो साथीहरू, welcome to my YouTube channel. Please subscribe the channel and press the bell icon to get more video upload from this channel. आज हजुर गुड। आज हामीहरू कुखुराको मासु पकाउँदैछौँ। आमाइलाले पनि पकाउँदैछिन्। आमाले मसला पिस्दै हुनुहुन्छ। यस यस यस।
मिक्सरमा घाइँ पारेर पिस्ने गर्छन्। आजभोलिका मान्छेहरू अल्छी भएका छन्, पहिलेका मान्छे यस्ता जाँगरिला हुने गर्थे रे।
हामी त अहिलेको भयो भने जाँगरिला छौँ। धेरै पुरानो होइन गरे बल्ल 48 वर्ष कि त भएँ।
ए हाम्रो मसला पिसेर रेडी भइसकेको छ। अब यो मसला कुखुराको मासुमा जान्छ जस्तो लागिरह मलाई, हेरौँ केमा जान्छ। यता मासु पाक्दै रहेछ, यता कुखुराको मासु पाक्दैछ। यो हाम्रा जिजु आमाको पालाको कराई हो। फेरि कराई कालो छ भन्ने नभन्नु होला, जिजु आमाले मकै भुटेको कराई अलि कालो छ, निक्रेन। जिजु आमा कि आमाले भुटेको कराई हो सायद। यो हाम्रो नाति पलाती फलातीसम्मलाई यही कराई हुन्छ जस्तो लागिरहेको मलाई। खान मिठो कुखुराको मासु, स्वास्थ्यको लागि राम्रो पनि। कुखुराकै मासु पनि हुन्छ, खसीको मासु पनि हुन्छ। कुखुराको मासुमा पनि प्रोटिन दिन्छ। अलि मोटा अनि यो कोलेस्ट्रोल हुने मान्छेहरूले चाहिँ कुखुराको मासु नै खानुपर्छ। तपाईँहरूले मासु कसरी पकाउने गर्नुभएको छ? फ्राई गरेर मनपर्छ कि सफ चप मनपर्छ कि?
Thank you छोरो। नानी, हाम्रो मासु अब लगभग पाकिसकेको छ। हजुर आयो कि ल। हामीहरूले अब यसमा धनियाँ मसला राखेर अब खाना रेडी भइसकेको छ।
थोरै बाँकी।
यसरी तातो कराईबाट मासु झिकेर फेरि नखानु होला, पोल्छ होइन। पाक्यो कि नै भनेर निकालेर चेक गरेको मात्रै हो। मासु पाकिसकेको छ। अब हामी ग्यास बन्द गर्छौँ अनि खान्छौँ। Thank you.